सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, हामी एकदम जटिल मोडमा छौँ। अहिले नेपालको शिक्षा जटिल मोडमा छ र हामी विगत लामो समयदेखि आन्दोलनमा छौँ। यो आन्दोलन अहिले तत्काल मात्रै घोषणा गरेको आन्दोलन पनि छैन, होइन। हामीले झन्डै झन्डै शान्ति प्रक्रिया आइसकेपछि पनि 2063 सालमा सम्झौता गऱ्यौँ, 2067 सालमा सम्झौता गऱ्यौँ, 2068 सालमा सम्झौता गऱ्यौँ, 2078 सालमा सम्झौता गऱ्यौँ, 2080 सालमा सम्झौता गऱ्यौँ र 2081 सालमा फेरि हामी दोस्रो चरणको आन्दोलन भाग 2 हामीले सञ्चालन गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि यो कुनै सनकमा भएको आन्दोलन पनि होइन र यो कसैप्रति लक्षित आन्दोलन पनि होइन। यो मैले पटक पटक भन्ने गरेको छु, यो सरकारको विरुद्ध आन्दोलन पनि होइन, यो कुनै पार्टी विरुद्धको आन्दोलन पनि होइन। हामी गुणस्तर शिक्षा प्राप्तिको आन्दोलन हो। यो हामी शिक्षक कर्मचारीको मात्रै आन्दोलन पनि छैन, यो विद्यार्थीको आन्दोलन पनि हो, यो अभिभावकको आन्दोलन पनि हो र स्वयं यो राष्ट्रको आन्दोलन पनि हो। त्यो भएको कारणले गर्दाखेरि यो 20 गतेको आन्दोलन हामीले अन्तिम आन्दोलन भनेका छौँ। यही माग र यही मुद्दाहरूको लागि विद्यालय शिक्षा विधेयक के अरे 52 वर्षदेखि नआएको विद्यालय शिक्षा के अरे नयाँ जुन 52 सालदेखि नयाँ विद्यालय शिक्षा विधेयक आउन खोज्दैछ, यो विद्यालय शिक्षा विधेयक ल्याउनको लागि चाहिँ यो अन्तिम आन्दोलन हो। यो अन्तिम आन्दोलनमा हामी सभ्य भएर, संयम भएर, शिष्ट भएर गुणस्तरीय शिक्षा प्राप्ति गर्ने विद्यार्थीको अधिकार, शिक्षकको के अरे अभिभावकको अधिकार र हाम्रो ट्रेड युनियन अधिकार सहितको पेसागत हक हित र अधिकार प्राप्तिको यो अन्तिम आन्दोलनमा एकपटक तपाईँहरू सहभागी भइदिनुहोस्। म यसमा चाहिँ सबै साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। हस्त धन्यवाद।